केन्द्रमा बदलिने राजनैतिक समीकरणको प्रभाव प्रदेशमा पर्ने गरेका कारण प्रदेश सरकार अस्थिर बनेका छन्। पछिल्लो राजनैतिक घटनाक्रमका कारण कोशी प्रदेश सबैभन्दा बढी किचलोमा फसेको छ। संविधान सभाको निर्वाचन पश्चात बितेको 1.5 वर्षमा मात्रै कोशी प्रदेशमा 6 पटक सरकार बदलिएको छ भने 3 जना मुख्यमन्त्री बनेका छन्। यो बीचमा एमालेका हिक्मत कार्कीले मुख्यमन्त्रीमा ह्याट्रिक नै गरे। हिक्मत कार्की 2079 पुस 25 गते पहिलो पटक मुख्यमन्त्री नियुक्त भएका थिए, तर 2080 असार 15 गते विश्वासको मत लिन नसक्दा सरकार ढलेको थियो। त्यसपछि दुई पटक कंग्रेस संसदीय दलका नेता उद्धव थापा मुख्यमन्त्री नियुक्त भए। सर्वोच्च अदालतले उनको पदलाई वैधानिकता दिएन। संविधानको धारा 168 को उपधारा 3 अनुसार कार्की 2080 भदौ 22 गते दोस्रो पटक मुख्यमन्त्री नियुक्त भएका थिए। पुनः विश्वासको मत लिने आधार नभएपछि उनले असोज 20 गते नै राजीनामा दिएपछि संविधानको धारा 168 को उपधारा 5 मा टेकेर असोज 27 मा केदार कार्की मुख्यमन्त्री नियुक्त भएका थिए। यसरी प्रदेशलाई भागबण्डाको हतियार र महँगो प्रणाली साबित गर्ने घटनाक्रमहरू एकपछि अर्को गर्दै देखिँदै आइरहेको सन्दर्भमा कोशी प्रदेश पछिल्लो उदाहरणका रूपमा देखिएको छ। सत्ता समीकरण बदलिएर भागबण्डा र खिचातानी हुँदा प्रदेश संरचनामा प्रश्न उठ्न थालेको छ। प्रदेश सरकारबाट सेवा प्रवाहसँगै विकास र सुशासनको काम बढ्ने आम अपेक्षा थियो। संघीयताको अर्थपूर्ण उपलब्धिका रूपमा प्रदेश सरकारलाई लिइयो, तर केन्द्रमा सुरु भएको सत्ता खिचातानीले प्रदेशलाई प्रत्यक्ष प्रभाव पार्दा राजनैतिक अस्थिरताको केन्द्र प्रदेश सरकारहरू बन्न पुगे। अधिकार नपाउनु, समन्वय अभाव, केन्द्रको असहयोग जस्ता धेरै समस्या परेका प्रदेश सरकारलाई परिणाममुखी काम गर्न दिने भन्दा अनुकूल समीकरण बनाएरै अस्थिरताको पर्यायवाची बनाइएको छ। संविधानमा प्रदेशमा एक सदनात्मक र संघमा दुई सदनात्मक संसदीय व्यवस्था छ। संसदीय अभ्यासमा सत्ता परिवर्तनको खेल हुनु स्वाभाविक हो, तर प्रदेशमा हुने गरेको सत्ताको खेल भद्दा देखिएको छ। संघीय संरचनालाई प्रदेश सरकारलाई सेतो हात्ती भएको टिप्पणी हुन थालेको छ। जनताले खोजेको पटक पटक मुख्यमन्त्री फाल्ने, मन्त्री बनाउने, मन्त्रालय थप्ने हुँदै होइन। प्रदेशसभाको कार्यकाल सुरु भएको 18 महिनाको अवधिमा कोशी प्रदेशमा छैटौं पटक सरकार निर्माणले सुशासनमा मात्रै नभएर प्रदेशको संरचनामाथि नै प्रश्न उठाउनेलाई बल मिलिरहेको छ। कोशी त राजनीतिक अस्थिरताको प्रतिनिधि जस्तै देखिएको छ। संघीय गणतन्त्रलाई संस्थागत गर्ने हो भने राजनीतिका शीर्ष नेतृत्व बसेर समीक्षा गर्नुपर्ने देखिन्छ। प्रदेशलाई स्वायत्त बन्न दिएको छैन भने केन्द्रबाट निर्णय गरेर लादिने गरिएको छ। संघीयता र प्रदेश बनाउनुको उद्देश्य र मर्म राजनीतिक नेतृत्वले समयमा नबुझे प्रदेश संरचनामाथि नै प्रश्न उठ्ने देखिन्छ।